पशुपतिनाथ मन्दिरको इतिहास र रहस्यमय कुराहरू। सारा संसारभरि नै भगवान शिवका असंख्य धामहरू रहेका छन्, जसमा प्रत्येकको आफ्नै आफ्नै विशेष महिमा छ, जहाँ हरेक मूर्तिले एउटा कथा बोकेको छ र जहाँ साक्षात् महादेवको वास छ। आज हामी जुन पवित्र धामको कुरा गर्दैछौँ त्यो न केवल 12 ज्योतिर्लिङ्गहरूमध्ये एक हो, तर भक्तजनहरूका लागि आस्थाको प्रतीक, शक्तिको स्रोत र आशीर्वादको केन्द्र हो। आजको यस भिडियोमा हामी यो पवित्र स्थलको बारेमा विस्तारमा चर्चा गर्नेछौँ। साथै यसको पौराणिक कथा, अनुपम कला र अनौठो परम्पराको बारेमा पनि जानकारी लिनेछौँ। यस भिडियोमा आज हामी पशुपतिनाथ मन्दिरको कुरा गर्नेछौँ। हामी मन्दिरमा रहेका हरेक कुराको विस्तारमा व्याख्या गर्नेछौँ। मन्दिरको अनुपम वास्तुकला, शिवलिङ्गका दर्शन र मन्दिरसँग सम्बन्धित साना ठुला विशेषताहरू पनि जान्नेछौँ। साथै म तपाईँलाई यस्ता रहस्य र कथा बताउनेछु जुन तपाईँले सायद पहिले कहिले सुन्नुभएको छैन होला। नमस्कार सबैजनालाई, तपाईहरूलाई हाम्रो च्यानलमा फेरि स्वागत छ। आउनुहोस् आज हामी यस दिव्य र रहस्यमय धार्मिक स्थल पशुपतिनाथ मन्दिरको सम्पूर्ण इतिहास र चमत्कारहरूबारे बुझौँ। सबैभन्दा पहिले यस मन्दिरको इतिहासलाई निहालौँ। भगवान शिवको एक रूप पशुपतिलाई समर्पित यो हिन्दू मन्दिर नेपालको राजधानी काठमाडौँ स्थित बागमती नदीको किनारमा अवस्थित छ। यस मन्दिरलाई सन् 1979मा विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको थियो। यो विशाल हिन्दू मन्दिर परिसरभित्र शताब्दीौंदेखि निर्माण भएका मन्दिरहरू, आश्रमहरू, चित्रकला र शिलालेखहरूको ठूलो सङ्ग्रह रहेको छ। साथै यसलाई युनेस्कोले काठमाडौँ उपत्यकाका 7वटा उत्कृष्ट स्मारक समूहमध्ये एक समूहको रूपमा नामाकरण गरेको छ। पशुपतिनाथ मन्दिर नेपालको सबैभन्दा पुरानो हिन्दू मन्दिर हो। यस मन्दिरको उत्पत्ति पूर्व वैदिक कालमा भएको मानिन्छ। विभिन्न पुराणहरूको व्याख्या अनुसार यहाँका देवताहरूलाई पशुपतिको ठूलो प्रसिद्धि प्राप्त भएको उल्लेख छ। पशुपतिनाथ मन्दिरको अस्तित्व करिब 400 ईसा पूर्वदेखि रहेको मानिन्छ। यस मन्दिरको उत्पत्तिबारे थुप्रै किंवदन्तीहरू प्रचलित छन्। एउटा किंवदन्ती अनुसार भगवान शिव पार्वतीले बागमती नदीको पूर्वी किनारमा रहेको जङ्गलमा मृगको रूप धारण गरेका थिए। पछि देवताहरूले उनीहरूलाई रोक्दै शिवको एउटा सिंह समाते, जसका कारण उनलाई आफ्नो दिव्य रूप फेरि धारण गर्नु पर्यो। त्यसै बेलादेखि त्यहाँ टुटेको सिंहलाई लिङ्गका रूपमा पुज्न थालिएको थियो, तर समय बित्दै जाँदा यो लिङ्ग पुरिएको थियो र हराएको मानिन्थ्यो। सयौं वर्षपछि एक गोठालोले आफ्नो गाईले एक स्थानमा दुध चुहाएको देख्यो। उनले त्यो ठाउँ खनेपछि पशुपतिनाथको दिव्य लिङ्ग फेला पारे। त्यस बेलादेखि यस मन्दिरलाई ठूलो धार्मिक महत्त्वको रूपमा मानिँदै आएको छ। गोपाल वंशको इतिहास अनुसार पशुपतिनाथ मन्दिरको निर्माण लिच्छवी राजा प्रचण्ड देवले गराएका थिए। अर्को इतिहास अनुसार पशुपतिनाथ मन्दिर प्रारम्भमा लिङ्ग आकार देवालयको रूपमा रहेको थियो। यसभन्दा अघि शुकदेवले यहाँ पशुपतिनाथको 5 तले मन्दिर बनाएका थिए। समयसँगै मन्दिरको मर्मत र जीर्णोद्धारको आवश्यकता पर्यो। मध्ययुगीन राजा शुकदेवले सन् 1079देखि 1126को बीच मन्दिरको पुनर्निर्माण गराए। त्यसपछि अनन्त मल्लले मन्दिरमा थप छाना बनाएर यसको जीर्णोद्धार गरेका थिए। दुई तले मन्दिरको चारैतिर अन्य मन्दिरहरू पनि निर्माण गरिएका छन्। तिनमा 14औं शताब्दीमा बनेको राम मन्दिर, वैष्णव मन्दिर परिसर र 11औं शताब्दीको पाण्डुलिपिमा उल्लेखित गुह्येश्वरी मन्दिर प्रमुख हुन्। हालको पशुपतिनाथ मन्दिरको संरचना सन् 1692मा जीर्णोद्धार गरिएको हो। पशुपतिनाथ मन्दिरको मुख्य परिसर र गर्भगृह अछुतै रहेको छ, तर अप्रिल 2015को भूकम्पमा परिसरका केही बाहिरी संरचनाहरू क्षतिग्रस्त भएका थिए। हाम्रो वेदहरूमा भगवान शिवका 8 नाम उल्लेख गरिएको पाइन्छ। यसबाट यो स्पष्ट हुन्छ कि भगवान आशुतोष शिव नै 5 तत्त्वको उत्पत्तिको स्रोत, 5 मुख र त्रिनेत्रधारी परमेश्वर हुनुहुन्छ। पशुपति नै एकमात्र यजमान मूर्ति र पूजनीय देवता हुनुहुन्छ। बाँकी सबै मूर्तिहरू प्रतीकात्मक रूपमा मानिन्छन्। नेपाल महात्मा र हिमखण्डमा आधारित स्थानीय कथा अनुसार एकपटक भगवान शिव अन्य देवताहरूलाई वाराणसीमा छोडेर बागमती नदीको किनारमा अवस्थित मृगस्थलीमा आउनुभयो। मृगस्थली बागमती नदीको अर्को किनारमा रहेको एक घना जङ्गल हो। भगवान शिव त्यहाँ मृगको रूप धारण गरी निद्रामा गए। जब देवताहरूले उहाँलाई खोजेर वाराणसी फर्काउने प्रयास गरे, उहाँले बागमती नदीको अर्को किनारमा हाम फाल्नुभयो। हाम फाल्ने क्रममा उहाँको सिङ 4 टुक्रामा भाँचियो। त्यसपछि भगवान पशुपतिनाथ चतुर्मुख लिङ्गको रूपमा प्रकट हुनुभयो। नेपालको पशुपतिनाथ मन्दिरलाई विशेष अर्थमा सबै मन्दिरहरूमध्ये प्रमुख मानिन्छ। पशुपति शब्दको अर्थ हो पशु अर्थात् जीवन र पति भन्ने शब्दको अर्थ मालिक वा स्वामी हो। त्यसैले पशुपतिनाथ भन्नाले जीवनका स्वामी अर्थात् भगवान शिव नै सम्पूर्ण जीवनको मालिक हुनुहुन्छ।
पशुपतिनाथको लिङ्ग वास्तवमा चार मुख भएको चतुर्मुख लिङ्ग हो। पूर्व दिशाको मुखलाई तत्पुरुष भनेर चिनिन्छ। पश्चिम दिशाको मुखलाई सज्जत भनिन्छ। उत्तर दिशातर्फको मुख वामदेव हो भने दक्षिण दिशाको मुखलाई अघोरा भनिन्छ। यी चार मुखहरू तन्त्र विद्याका चार आधारभूत सिद्धान्तहरूलाई प्रतिनिधित्व गर्छन्। पशुपतिनाथ मन्दिरको यो अनौठो संरचना र धार्मिक महत्त्वले यसलाई विश्वभरकै शिवभक्तहरूको लागि श्रद्धाको केन्द्र बनाएको छ। केही मानिसहरू यो पनि मान्छन् कि चारै वेदका मूल सिद्धान्तहरू यहीँबाट उत्पन्न भएका हुन्। मान्यता यो छ कि लिङ्ग वेदहरू लेखिनु अघि नै स्थापना गरिएको थियो। यससँग थुप्रै पौराणिक कथाहरू पनि जोडिएका छन्। तीमध्ये एक कथा महाभारतसँग सम्बन्धित छ। कुरुक्षेत्रको युद्धपछि आफ्नै बन्धु कौरवहरूको हत्या गरेपछि पाण्डवहरू अत्यन्तै दुखी भए। उनीहरूले आफ्ना आफन्त र भाइहरूको वध गरेका थिए, जसलाई गोवध मानिन्थ्यो। यसकारण उनीहरूलाई गहिरो पश्चाताप भयो। पाण्डवहरू आफूलाई अपराधी ठानेर यस दोषबाट मुक्त हुन भगवान शिवको खोजीमा निस्किए। उत्तराखण्ड राज्यमा अवस्थित प्रसिद्ध केदारनाथसँग सम्बन्धित कथा अनुसार पाण्डवहरू स्वर्गगमनको क्रममा भगवान शिवलाई गोरुको रूपमा देखे। शिव त्यो गोरुको रूपमा पृथ्वीमा आउनुभयो। भीमले त्यो गोरुको पुच्छर समाते। यस घटनापछि जहाँ भगवान शिवको पीठ पृष्ठभाग देखा पर्यो, त्यो स्थान केदारनाथ भनेर चिनिन थाल्यो। त्यस्तै जहाँ भगवान शिवको मुख पृथ्वीबाट बाहिर प्रकट भयो, त्यो स्थान पशुपतिनाथ कहलियो। यसरी पशुपतिनाथ मन्दिरलाई पौराणिक महत्त्वको प्रतीक मानिन्छ, जुन धार्मिक र आध्यात्मिक दृष्टिले सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको लागि आस्थाको केन्द्रको रूपमा स्थान लिएको पाइन्छ। पशुपतिनाथ मन्दिर हिन्दू धर्मका 8वटा प्रमुख र पवित्र स्थलहरूमध्ये एक मानिन्छ। भगवान शिवको पशुपति स्वरूपलाई समर्पित यो मन्दिरमा दर्शन गर्न हरेक वर्ष लाखौं भक्तजनहरू आउने गर्दछन्। यस मन्दिरमा भारतीय भक्तजनहरूको सङ्ख्या अत्याधिक छ। परम्परा अनुसार मन्दिरमा 4 जना पुजारीहरू र एकजना मुख्य पुजारी भट्टथरका ब्राह्मण मध्येबाट नियुक्त गरिन्छन्। पशुपतिनाथ मन्दिरलाई 12वटा ज्योतिर्लिङ्गहरूमध्ये एक केदारनाथ धामको आधा भाग मानिन्छ। यही कारणले गर्दा यो मन्दिरको धार्मिक महत्त्व झनै बढेको छ। यस मन्दिरमा स्थापित शिवलिङ्गहरूका 5 मुखहरू विभिन्न गुणका प्रतीक मानिन्छन्। ती 5 मुखमध्ये दक्षिणमुखी मुखलाई अघोर मुख मानिन्छ, पञ्चमुखी मुखलाई सद्योजात भनेर चिनिन्छ, पूर्वमुखी मुखलाई तत्पुरुष भनिन्छ, त्यसैगरी उत्तरमुखी मुखलाई अर्धनारीश्वर भनिन्छ। माथितिरको मुखलाई ईशान मुख भनेर चिनिन्छ। यीमध्ये ईशान मुख निराकार अर्थात् सबैभन्दा श्रेष्ठ मुख मानिन्छ। यस मुख भगवान पशुपतिनाथको परम स्वरूपको प्रतिनिधित्व गर्छ। यस मन्दिरको धार्मिक महत्त्व, भव्य कला र अद्वितीय परम्पराहरूले यसलाई विश्वकै हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र बनाएको छ। पशुपतिनाथ मन्दिरको आध्यात्मिक शक्ति विश्वभर अत्यन्तै प्रसिद्ध छ। भारतसहित विभिन्न देशहरूबाट मानिसहरू यहाँ आध्यात्मिक शान्तिको खोजीमा आउने गर्छन्। यदि तपाईँ पनि भगवान शिवको दर्शन गर्ने इच्छा राख्नुहुन्छ भने यहाँ शुद्ध मन र छलकपटविहीन हृदय लिएर आएर भगवान शिवको दर्शन गर्न सक्नुहुन्छ। मन्दिरको महिमा र चमत्कारी घटनाहरूबारे यहाँका स्थानीय बासिन्दाहरूबाट थुप्रै रोचक कथाहरू सुन्न सकिन्छ। मान्यता अनुसार मन्दिरभित्र कोही व्यक्तिले आधा घण्टा ध्यान गरेमा उसले आफ्नो जीवनका धेरै समस्याहरूबाट मुक्ति पाउने विश्वास गरिन्छ। यो मन्दिरसँग सम्बन्धित एक प्रचलित मान्यता छ कि यदि कसैले पशुपतिनाथ मन्दिरको दर्शन गरिसकेको छ भने उसले पूर्ण पुण्य प्राप्त गर्नको लागि केदारनाथ मन्दिरमा पनि दर्शन गर्नुपर्ने हुन्छ। यसको कारण के हो भने पशुपतिनाथ मन्दिरमा गोरुको टाउको सिंह स्वरूपको शिवलिङ्गको पूजा गरिन्छ भने केदारनाथ मन्दिरमा गोरुको पीठ पृष्ठभाग स्वरूपको शिवलिङ्गको पूजा गरिन्छ। अर्को मान्यता अनुसार जसले पशुपतिनाथ मन्दिरको दर्शन गर्छ उसले कुनै पनि जन्ममा पशु योनि प्राप्त गर्दैन। तर यसको साथै एक विशेष नियम पनि छ। पशुपतिनाथ मन्दिरको दर्शन गर्नुभन्दा पहिले नन्दीको दर्शन गर्नु हुँदैन। यदि पहिलो दर्शन नन्दीबाट भयो भने त्यो व्यक्तिले आगामी जन्ममा पशु योनि प्राप्त हुने विश्वास गरिन्छ। मन्दिर परिसर बाहिर एक महत्त्वपूर्ण घाट अवस्थित छ, जसलाई पशुपति आर्यघाट भनेर चिनिन्छ। यो घाट धार्मिक रूपमा निकै महत्त्वपूर्ण मानिन्छ, जहाँ मृतकहरूको अन्त्येष्टि संस्कार समेत गरिन्छ। यसरी पशुपतिनाथ मन्दिर केवल धार्मिक आस्था र श्रद्धाको केन्द्र मात्र नभई आध्यात्मिक शान्ति र मुक्तिको मार्ग प्रदर्शन गर्ने स्थान पनि हो। पौराणिक कालदेखि नै पशुपतिनाथ मन्दिरमा केवल पशुपति आर्यघाटको पानी भित्र लैजान सकिने परम्परा छ। अन्य कुनै ठाउँको पानी मन्दिरभित्र लैजान सकिँदैन। पशुपतिनाथ मन्दिरमा रहेको ज्योतिर्लिङ्ग चतुर्मुखीको अर्को मान्यता के छ भने यो पत्थर जस्तै भए पनि यसले फलामलाई पनि सुनमा बदल्न सक्छ। नेपालमा अवस्थित भगवान शिवको यो मन्दिर विश्व प्रसिद्ध छ। यसको महत्त्व भारतका अमरनाथ र केदारनाथ जत्तिकै विशिष्ट मानिन्छ। यो अन्तर्राष्ट्रिय तीर्थस्थलको दर्शन गर्न भारत मात्र होइन, विदेशहरूबाट पनि असङ्ख्य तीर्थयात्रीहरू काठमाडौँ आइपुग्छन्। काठमाडौँ नगर चारैतिर पहाडले घेरिएको छ। यहाँका सुन्दर उपत्यकाहरूले नगरको पर्वतीय सौन्दर्यलाई अझ मनमोहक बनाएको छ। मन्दिरको शिखरमा सुनको जलप लगाइएको छ, जसमा सुनौलो चमक देखाइरहेको हुन्छ। यसमा डमरू र त्रिशूललाई प्रमुख रूपमा सजाइएको छ। पशुपतिनाथ मन्दिरका चारै दिशामा चारवटा ढोकाहरू छन्, जसमा दक्षिण ढोकामा रहेको तामाको पत्रमा सुनको जलप लगाइएको छ। अरू तीनवटा ढोका भने चाँदीको पत्रले सजाइएको छ। मन्दिरको संरचना वर्गाकार छ। यसको दुईवटा छाना छन्, जसमा चारै कुना उत्कृष्ट सिंहका आकृतिहरूले सजाइएका छन्। मुख्य मन्दिरमा भगवान शिवको शिरभाग अवस्थित छ, जबकि यसको पृष्ठभाग केदारनाथमा रहेको मानिन्छ। यो प्रसङ्गको उल्लेख स्कन्द पुराणमा पनि पाइन्छ, जसले मन्दिरको धार्मिक महत्त्वलाई अझ बलियो बनाएको छ। पशुपतिनाथ मन्दिर सांस्कृतिक र ऐतिहासिक रूपमा पनि नेपाल र हिन्दू धर्मका अनुयायीहरूको लागि एक प्रमुख धरोहर हो। पशुपतिनाथ मन्दिरको अधिकांश भाग काठबाट निर्मित छ। मन्दिरको गर्भगृहमा पञ्चमुखी शिवलिङ्ग राखिएको छ, जुन अन्यत्र कतै पनि पाइँदैन। मन्दिर परिसरमा थुप्रै अन्य मन्दिरहरू पनि छन्, जसमा पूर्वतर्फ गणेश मन्दिर र मन्दिरको दक्षिण दिशामा एक द्वार रहेको छ, जसको बाहिर 108 शिवलिङ्ग रहेका छन्। विक्रम सम्वत 2072मा नेपालमा एक तीव्र भूकम्प आएको थियो, जसले 8000 भन्दा बढी मानिसहरूको ज्यान लियो र 2000 भन्दा बढी घाइते भए। भूकम्पका झट्काहरू चीन, भारत, बङ्गलादेश र पाकिस्तानमा पनि महसुस गरिए। नेपालसहित चीन, भारत र बङ्गलादेशमा पनि 250 व्यक्तिहरूको मृत्यु भयो। यस भूकम्पका कारण एभरेस्ट पर्वतमा हिमस्खलन भएको थियो, जसमा 17 पर्वतारोहीहरूको मृत्यु भयो। नेपाल भूकम्प जस्तो प्राकृतिक विपत्तिसँग जुधिरहेको बेला भारतको उत्तराखण्डमा पनि एक भयानक बाढी आएको थियो। तर त्यस्तै प्रकारको विपत्तिमा पनि केदारनाथ धाममा रहेको मन्दिरलाई कुनै क्षति पुगेन। ठिक त्यसरी नै नेपालमा आएको भयानक भूकम्पमा पनि पशुपतिनाथ मन्दिरमा कुनै हानि भएन। यो एक अचम्मको कुरा हो कि कसरी भगवान शिवका दुई प्रमुख धामहरू यति भयानक प्राकृतिक विपत्तिबाट सुरक्षित रहन सके। नेपालको पशुपतिनाथ मन्दिर पूर्ण रूपमा सुरक्षित भई बच्न सक्नु अचम्मको कुरा हो, जबकि भूकम्पका तीव्र झट्काहरूले नेपालको 80 भन्दा बढी मन्दिरहरूलाई नष्ट पारिदिएको थियो। त्यसैले यो मन्दिर दिव्य सामर्थ्य र शक्तिको कारण मानिन्छ। यद्यपि अन्य मन्दिरहरूको संरचना भूकम्पका कारण प्रभावित थियो, पशुपतिनाथ मन्दिर बच्न सक्नु यसको आन्तरिक शक्ति र आध्यात्मिक प्रवाहको प्रत्यक्ष प्रमाण हो। पशुपतिनाथ मन्दिरको बारेमा भन्नुपर्दा यस मन्दिरमा क्षीर अभिषेकमको विशेष महत्त्व छ। भक्तहरूले जब यहाँ दुध अर्पित गर्छन्, तब उनीहरूलाई 54 रुद्राक्षको साथ पञ्चमुखी रुद्राक्ष माला दिइन्छ। भक्तहरूका अनुसार भारतको केदारनाथ मन्दिरबाट प्राप्त भएको माला र 54 रुद्राक्ष मिलेर यो माला पूर्ण बनाउँछ। एक माला जसमा 108 रुद्राक्ष हुन्छ, त्यस्तो माला विशेष र भाग्यशाली मानिन्छ। यो दुवै मन्दिर पशुपतिनाथ र केदारनाथ बीचको एक अनौठो र अद्भुत कनेक्सनलाई दर्शाउँछ। मन्दिरमा बिहानको आरती बिहान 5 बजेदेखि 12 बजेसम्म र साँझको आरती साँझ 5 बजेदेखि 7 बजेसम्म गरिन्छ। भक्तहरूले 4 बजे बिहानदेखि 7 बजे साँझसम्म मन्दिरको भित्री क्षेत्रमा प्रवेश गर्न सक्छन्। मन्दिर बन्द हुने समय निश्चित छैन र यो मौसम अनुसार परिवर्तन हुन्छ। जाडो महिनामा मन्दिर 36 बजे बन्द हुन्छ भने गर्मीको मौसममा मन्दिर 8 बजेसम्म खुला रहन्छ। पशुपतिनाथ मन्दिरमा भक्तहरूलाई प्रमुख मन्दिरभित्रै प्रवेश गर्न अनुमति दिइँदैन। उनीहरू केवल बाह्य क्षेत्रबाट मन्दिरको दर्शन गर्न सक्छन्। अभिषेकको समय बिहान 8 बजेदेखि 11 बजेसम्म छ। अभिषेकको विशेष पूजा गर्दा मुख्य मन्दिरका चारवटा ढोका खोलिन्छ र यस क्रममा शिवलिङ्गका चारवटा मुख भक्तहरूले देख्न सक्छन्। यो मन्दिरको पूजा विधि र दर्शनका विशेष प्रक्रियाले भक्तहरूलाई आध्यात्मिक शान्ति र आशीर्वाद प्रदान हुने गर्छ। पशुपतिनाथ मन्दिरको इतिहास र परम्परामा भट्ट पुजारीहरूको महत्त्वपूर्ण भूमिका छ। यी पुजारीहरू मन्दिरको पवित्र परम्पराहरूलाई संरक्षित गर्न र कायम राख्नमा महत्त्वपूर्ण योगदान पुर्याउँछन्। पशुपतिनाथको पवित्रतासँग यी पुजारीहरूको इतिहास गहिरो रूपमा जडित छ र यो एक लामो समयको परम्परा हो। केवल 4 पुजारीहरूलाई शिवलिङ्ग छुन अनुमति दिइन्छ। मन्दिरका दैनिक अनुष्ठानहरू भट्ट र राजभण्डारी नामका दुई समूहले पूजा गर्ने गर्छन्। भण्डारीहरू मन्दिरका सहायक र मन्दिरका रक्षक हुन्, जसलाई पूजा अनुष्ठान गर्ने वा शिवलिङ्गलाई छुन अनुमति छैन, जबकि भट्ट पुजारीहरू दैनिक पूजा विधिहरू गरिरहेका हुन्छन् र उनीहरूलाई लिङ्ग छुन अनुमति छ। यसरी मन्दिरमा वर्षभरि विभिन्न धार्मिक उत्सवहरू मनाइन्छ, जसले मन्दिरलाई नेपालको विभिन्न समुदायको धार्मिक उत्सवहरूको केन्द्र बनाउँछ। यहाँ मनाइने केही प्रमुख उत्सवहरू शिवरात्रि, तीज र बाला चतुर्दशी हो, जुन निकै धुमधाम र उल्लासका साथ मनाइन्छ। पशुपतिनाथ मन्दिरमा जाने उत्तम समय भनेको व्यक्तिगत प्राथमिकताहरू र त्यहाँ जान चाहेको व्यक्तिले चाहेको कुरामा निर्भर गर्छ। विभिन्न समयहरूमा मन्दिरको अनुभव फरक हुन सक्छ।
जस्तै कि पर्व र उत्सवको समयमा मन्दिरको माहौल अधिक भक्तिमय र जीवन्त हुन्छ। यदि तपाईँ हल्का मौसम चाहनुहुन्छ भने असोजदेखि मक्सिर र फागुनदेखि वैशाख बीचका महिनामा एकदम राम्रो समय मानिन्छ। यस समयमा मौसम हल्का र सुखद रहन्छ र तापक्रम पनि हल्कासम्मको उच्चतम र गर्मीसम्मको न्यून हुन्छ, जसले मन्दिर परिसर र त्यहाँको वरिपरि क्षेत्रलाई अन्वेषण गर्न सजिलो र आरामदायक बनाउँछ। साथै महाशिवरात्रिको महापर्वको समयमा मन्दिर एकदमै उत्सवमय र जीवित बन्छ, जसले सम्पूर्ण विश्वका भक्त र आगन्तुकहरूलाई आकर्षित गर्छ। पशुपतिनाथ मन्दिर हिन्दू तीर्थयात्राको लागि अत्याधिक महत्त्वपूर्ण स्थान हो र धेरै मानिसहरूले कैलाश पर्वतको यात्रापछि यसलाई आफ्नो आध्यात्मिक यात्राको रूपमा तय गर्छन्। मानिन्छ कि यो मन्दिर भगवान शिवको पवित्र निवास हो र यहाँ श्रद्धा अर्पित गर्नाले कैलाश मानसरोवर यात्राको एक सफल समापन हुन सक्छ। तर मनसुन मौसमको समयमा यहाँ भारी वर्षा हुन्छ, जसले बाटोहरूलाई चिप्लो बनाउन सक्छ र यात्रा गर्न कठिन हुन सक्छ। नदीहरूको पानीको स्तर पनि उच्च हुन सक्छ, जसले केही स्थानहरूमा पुग्न कठिनाई पुर्याउन सक्छ। यसैले मनसुनको समयमा यात्रा गर्दा छाता वा रेनकोट र हिलोबाट बचाउनका लागि उपयुक्त जुत्ता ल्याउन महत्त्वपूर्ण हुन्छ। यदि तपाईँ समृद्ध सांस्कृतिक र धार्मिक उत्सवहरू हेर्न चाहनुहुन्छ भने तीज वा बाला चतुर्दशी जस्ता प्रमुख हिन्दू पर्वको बेलामा यात्रा योजना बनाउनु एक अद्वितीय र रमाइलो अनुभव हुन सक्छ। यदि तपाईँ भारतबाट पशुपतिनाथ मन्दिर जान चाहनुहुन्छ र हवाई मार्गको प्रयोग गर्न चाहनुहुन्छ भने भारतदेखि काठमाडौँ पुग्ने सबैभन्दा उत्तम तरिका फ्लाइट हो। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पशुपतिनाथ मन्दिर जम्मा 5 किलोमिटर टाढा छ। भारतको दिल्लीबाट काठमाडौँका सबै फ्लाइटहरू डाइरेक्ट छन्। दिल्लीदेखि काठमाडौँको उडान लगभग 800 किलोमिटरको दूरीमा छ, जसलाई सामान्यतया 2 घन्टाभन्दा कम समयमा पार गर्न सकिन्छ। तर ध्यान दिनुहोस् कि काठमाडौँको मौसम परिवर्तनशील हुन सक्छ, जसले गर्दा तपाईँको फ्लाइट ढिलाइ वा लम्बिन सक्छ। यदि भारतबाट तपाईँ रेल मार्फत यात्रा गर्न चाहनुहुन्छ भने भारत र नेपाल बीचको सिधा रेल सेवा छैन। त्यसैले तपाईँ दिल्लीबाट गोरखपुरसम्म यात्रा गर्न सक्नुहुन्छ र त्यसपछि सुनौलीसम्म बस यात्रा गरेर त्यहाँबाट पनि नेपालको सीमा पार गर्दै काठमाडौँ जाने बस लिनुपर्नेछ। यसको साथै भारतबाट तपाईँ सडक मार्गबाट पनि सिधै काठमाडौँ पुग्न सक्नुहुन्छ। भारतबाट काठमाडौँ आउने पर्यटकहरूको लागि 4 प्रमुख बोर्डर क्रसिङ छन्। तपाईँ दिल्लीबाट बस वा कार प्रयोग गरेर काठमाडौँ जान सक्नुहुन्छ। काठमाडौँको कुल दूरी लगभग 1310 किलोमिटर छ। अब तपाईँ पशुपतिनाथ मन्दिर जान चाहनुहुन्छ भने केही महत्त्वपूर्ण कुरामा ध्यान राख्नु अत्यन्त आवश्यक छ। मन्दिरको पवित्रताको सम्मान गर्दै शालीन लुगा लगाउनु पर्नेछ। मन्दिर प्राङ्गणमा प्रवेश गर्नु अघि जुत्ता खोल्नु पर्नेछ, किनकि मन्दिर प्राङ्गणमा नाङ्गो खुट्टाले हिँड्ने परम्परा रहँदै आएको छ। तपाईँ आफ्नो जुत्ता पशुपतिनाथ मन्दिर क्षेत्रको प्रवेशद्वारको अगाडि सुरक्षित स्थानमा राख्न सक्नुहुन्छ। फोटोको प्रतिबन्धको सम्मान गर्नुपर्नेछ। केही क्षेत्रहरू फोटोग्राफीको लागि प्रतिबन्धित हुन सक्छन्। विशेष गरी धार्मिक समारोहको समयमा मानिसहरूको तस्बिर लिनु अघि सधैँ अनुमति लिनुपर्नेछ। मन्दिरमा शान्त र सम्मानजनक व्यवहार कायम राख्नुपर्नेछ, किनकि यो एक पूजा स्थल हो र आगन्तुकहरूबाट अनुशासनको अपेक्षा गरिएको हुन्छ। त्यसैले तपाईँ घुम्न जाँदै हुनुहुन्छ भने यसै अनुसार आचरण देखाउनुहोला। यहाँ कुनै पवित्र संरचना र मन्दिरको वरिपरि घुम्दा सदैव दक्षिणतर्फको दिशा अनुसरण गर्नु महत्त्वपूर्ण हुन्छ। यदि कुनै अनुष्ठान वा समारोह चलिरहेको छ भने त्यसको अवलोकन गर्न निसङ्कोच रहनुहोस्, तर त्यहाँ भएको कार्यमा अवरोध नगर्नुहोस्। यात्राका क्रममा देखेका प्रत्येक कुराको महत्त्वलाई बुझ्न र मौलिक हिन्दू अनुष्ठानहरूको बारेमा आफूलाई परिचित गराउनु धेरै राम्रो हुन्छ। मन्दिरमा जानु अघि मन्दिरको खुल्ने समय यकिन गर्नुहोस्, किनकि मन्दिर कहिलेकाहीँ विशेष समयमा बन्द हुन पनि सक्छ। यी कुरा ध्यानमा राख्ने हो भने आगन्तुकहरूले पशुपतिनाथ मन्दिरको पवित्रतामा योगदान गर्न र सांस्कृतिक दृष्टिले समृद्ध र सम्मानजनक अनुभव सुनिश्चित गर्न सक्छन्। आशा छ कि तपाईलाई यस भिडियो मार्फत धेरै जिज्ञासाहरूको उत्तर मिलेको छ र केही नयाँ कुरा थाहा हुनेछ। यदि तपाईलाई हाम्रो भिडियो मन परेको हो भने कृपया हाम्रो भिडियोलाई लाइक गर्नुहोस्। यदि केही कुरा बुझ्न चाहनुहुन्छ भने हामीलाई कमेन्टमा बताउनुहोला र अरूलाई पनि यो भिडियो सेयर गर्नुहोला। साथै यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीलाई सहयोग गर्नुहोस्। धन्यवाद।